यो तपाईँको यो फार्मलाई निहालेर हेर्न दिनभरि लाग्दो रहेछ। के के छ ल एकदम विस्तारमा बताउनु त। सुरुमा मैले तपाईँको परिचय पनि सोधिनँ, म त्यस पछाडि जान्छु। पहिला तपाईँको फार्ममा के के छ सर्लक्क भनिदिनुहोस्।
अब सुरुमा भन्ने बित्तिकै चाहिँ गेटदेखि पस्ने बित्तिकै भाइब हेरिहाल्नु भयो होइन। सबैभन्दा ठुलो कुरो भनेको म एकदम फलफुलको एकदम के भन्छ त्यो एकदम फलफुलमा चाहिँ ग्रिडी पर्सन क्या, एकदम जे देखे फलफुल देख्ने बित्तिकै एकदम मन पराउने मान्छे भएकोले सबैभन्दा पहिला फुलहरू, जो फुलहरू चाहिँ हेर्नुभयो अघि 48 सालदेखि 45 सालकोदेखि लिएर 48 सालसम्मको पुरानो बिरुवाहरू छन् मसँग, फुल मात्रै क्या, पुरानो पुरानो बिरुवाहरू।
ए
अब म चाहिँ त्यो बिरुवाहरू एकदम मन पराउने पहिल्यैदेखि भएको कारणले चाहिँ कि अब सबै भाइब चाहिँ मेरो मलाई पनि कस्तो लाग्छ भने टाढोबाट कहीँबाट थाकेर आउँदाखेरि पनि भित्री छिर्दाखेरि फुलहरू हेर्न पाऊँ है, मन एकदम हरर होस् भन्ने सोच्छु कि त्यही भएर। अनि अब समग्र यहाँदेखि भित्री अब फुलहरू भयो होइन। अनि अब वनस्पतिहरूमा अब यहाँदेखि जाँदै गर्दाखेरि वनस्पतिमा अब अहिले मेरो मेन भनेको चाहिँ यहाँ सावर सप हो है, गालबलिया पनि भन्छ, गुवाना भाना पनि भन्छ, एनोना मुरिकाटा, यसको साइन्टिफिक नेम चाहिँ एनोना मुरिकाटा हो क्या। अनि सावर सुप पछाडि फेरि मेरोमा यता पछाडि अहिले
सावर सुप भनेको क्यान्सर किलर होइन?
यसलाई क्यान्सर किलर फ्रुट पनि भनिन्छ,
अथवा भनौँ हरेक किसिमका क्यान्सर लागेका व्यक्तिहरूले यो नियमित सेवन गर्यो भने चाहिँ
खाने चिज हो, क्यान्सरबाट बचाउने हो। अब यहाँदेखि अर्को, यहाँदेखि सट्टै फेरि अर्को त्यही क्यान्सर किलर फ्रुटकै छेउछाउमा, साउरसोपकै छेउछाउमा मेवा देख्नुहुन्छ होइन। अहिले चाहिँ यो red lady Taiwan F1 hybrid मैले लगाइरहेको छ है। यो तपाईँको चैत्र 28 गते, ए चैत्र 28 गते रोपेको। अब अहिले चैत वैशाख 28, ए चैत्र अरे फागुन 28 गते रोपेको। अब यो 28 गते ठ्याक्कै 2 महिना हुन्छ। अहिले दाना लाग्न सुरु भयो होइन यिनीहरूमा।
कति चाँडो है?
यो चाहिँ 6 महिनामा चाहिँ फल हामीले फ्रुटिङ लिइसकिन्छ क्या त्यस्तो।
ए
अनि हाइब्रिड हो सबै। रेड लेडी छ, यो चाहिँ ताइवानको हो। अर्को भनेको चाहिँ फेरि गोल्डन पपैया छ क्या, त्यो अर्कै ब्रिड हो फेरि। त्यो सबै यिनीहरू बाहिरबाट झिकाएको चिजहरू हुन्। अब त्यहाँदेखि तल तल जाँदै गर्दाखेरि अब बङ्गुरको खोर छ। बङ्गुरको खोर पनि अब आधुनिक तरिकाले बनाएको छ होइन। अनि दुई ड्याको टाइपको, एउटा तल एउटा माथि अलग्गै छ, बिचमा माछा पोखरी छ, छेउछेउमा काजु साजुहरू यस्तो विभिन्न बोटहरू छन् क्या। अब पिकानट्स भयो, रम्बुदानहरू, पिकानट्स भयो, बारेमासे कटहरहरू भयो, बारेमासे तपाईँको आँपहरू भयो, यस्तो चिजहरू, यस फलफुल सम्बन्धी अलिक धेरै चिजहरू लगाएको छ क्या।
ओके, अब तपाईँको परिचयबाट सुरु गरौँ है। म यति बेला भिडियो हेर्ने दर्शकहरूलाई के जानकारी गराउन चाहन्छु भने म मोरङ जिल्लाको यो पथरी नगरपालिका, खास गरी शनिश्चर्य पनि के भन्छ यसलाई, पथरी शनिश्चर्य भन्छ, यहाँनिर आइपुगेको छु।
पथरी शनिश्चरे।
बाँकी यो ठाउँलाई एक्ज्याक्टली के भन्छ र उहाँको फर्ममा आउनको लागि कुन बाटो हुँदै आउनुपर्छ, उहाँको आफ्नो परिचय सहित उहाँले विस्तृत रूपमा तपाईँलाई जानकारी गराउनुहुन्छ, अलिक सजिलो होला त्यस पछाडि।
विशेष मेरो नाम चाहिँ भीमसेनी सुब्बा हो। म हाम्रो यो एरियालाई चाहिँ मोरङ पथरीको वार्ड नम्बर 3 सगरमाथा टोल नजिक भनेको सुबेडी चोक भन्छ है। सुबेडी चोकदेखि पूर्व सगरमाथा टोल भन्छ। यसलाई चाहिँ तपाईँले गुगलमा सगरमाथा कृषि फर्म भनेर सर्च गर्नुभयो भने नि भेट्नुहुन्छ। साथमा
तपाईँको फर्मको नाम सगरमाथा कृषि फर्म।
कृषि फर्म,
मैले अलि निहालेर हेर्न खोजेँ, सबै गर्नुभयो कि एउटा बोर्ड चाहिँ हाल्नु भएको रहेछ राम्रोसँग।
अब बोर्ड यता बाहिर छ एउटा मात्रै छ।
या
अनि विशेष यो चाहिँ मल्टिपर्पजको लागि मैले फर्म बनाएको हो।
या
अब मेरो अब अर्को कुरा मेरो परिचयमा चाहिँ के रह्यो भने म इन्डियन एक्स आर्मी हो। 2017मा रिटायर्ड हुने बित्तिकैदेखि यहाँ सुरुवात गरेको है मैले। त्योभन्दा अगाडि पहिला अलिकति जग्गा लिएको र त्यहाँदेखि पहिल्यैदेखि इस्टाब्लिस गर्दै थिएँ, तर 2017मा रजिस्टर गरेर चाहिँ 2017देखि इस्टाब्लिस भएँ भनौँ न।
यो कुखुराको खोर पनि भयङ्कर बनाउनु भएको रहेछ।
यो 200 फिट लामो, 35 फिट चौडाइको छ। यो 3000 लेयर्स, 2500 लेयर्सको लागि हो खासमा।
कति हजार अट्छ यहाँ?
लेयर्स कुखुरा पाल्ने अन्डाको लागि हो।
तपाईँले सुरुमा चाहिँ कुखुरा पाल्नु भएको थियो?
यहाँ मैले सुरुमा चाहिँ लेयर्स कुखुरा र बङ्गुरदेखि सुरुवात गरेको।
ए, अनि त्यस पछाडि यी बोट बिरुवातिर जानुभयो।
बोट बिरुवा चाहिँ मैले यसलाई चाहिँ यो साउरसोपलाई चाहिँ मैले पहिल्यै ल्याएर चाहिँ बिरुवा लगाएर यो फर्म सुरुवात गर्दा गर्दै मैले रोपेको थिएँ कि। तर खासमा सुरुमा चाहिँ यसको फल खानको लागि मात्रै मैले एक्चुअलमा मिठो हुन्छ यसको फल, त्यही भएर मात्रै मैले रोपेको कि।
ए, यो जुन सावर सुप भनेको फल पनि हुन्छ?
हजुर, यो फल हुन्छ। फल ठुलो फल भनेको तपाईँको 6.5 केजीसम्मको हुन्छ।
ओहो।
मैले यो अहिले मेरो फर्ममा चाहिँ 3.5 केजीसम्मको चाहिँ मैले फल फलाएँ होइन। तर अब हामीहरूकोमा अहिले मल अति धेरै अभाव हुन्छ र मलको अभावकै कारणले पनि त्यति ठुलो नभएको जस्तो लाग्यो र यसपालिदेखि चाहिँ मल मैले मजाले मल लगाएको छु होइन।
Sure, I can help with that. Which
अब विशेष यो साउरसोपलाई चाहिँ मैले विदेशबाट ल्याएर यहाँ अब नेपालमा पहिलो भनौँ, नेपालकै पहिलो खेती गरेको हो। अनि नेपालमा अब भनौँ वनस्पति विभाग, खाद्य प्रविधि विभागहरूमा अनि इभन नार्क र नास्टमा पनि मैले अब सुरुवात गर्दैछु त्यहाँ है। वनस्पति विभाग र खाद्य प्रविधि विभागमा चाहिँ मैले एक्सपेरिमेन्ट गराइसकेँ क्या यसको।
कस्तो खालको एक्सपिरियन्स गर्नुभयो?
यसको एक्सपेरिमेन्ट रिजल्ट एकदम गुड, एकदम गुड छ। अनि त्यही भएर यो त वर्ल्ड वाइड हो होइन।
हजुर।
अब यसलाई तपाईँले गुगलमा सगरमाथा कृषि फर्म मात्रै भनेर तपाईँले टाइप गर्नुभयो भने पनि यसको बारेमा सम्पूर्ण, सावरसप भनेर टाइप गर्नुभयो भने पनि सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ गुगलमा पनि क्या। यो चाहिँ अब मेनली भन्नुपर्दा यो एन्टी क्यान्सर फ्रुट हो।
हजुर।
अब यसको फ्रुट, फल र पातको अलग अलग विशेषताहरू छन् है। तर मेन विशेषता भन्दा केमा छ भने तपाईँको पातमा छ। यसको पातको चिया पिउनाले चाहिँ धेरै रोगहरूलाई रोकथाम गर्ने काम गर्छ। जस्तै 33 किसिमको क्यान्सरलाई रोकथाम गर्ने काम गर्छ भन्छन् होइन। यो चाहिँ वर्ल्ड वाइड रूपमा तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ गुगलमा होइन। अर्को कुरा भनेको यसले चाहिँ तपाईँको अहिलेसम्म मैले एक्सपेरिमेन्ट गरेँ, अब 6 वर्ष भइसक्यो मैले यो एक्सपेरिमेन्ट गरेको होइन। छाला सम्बन्धी रोगहरू जस्तै एलर्जी, स्किन एलर्जी भयो, नाकको, आँखाको, मुखको एलर्जीहरूको लागि एकदम राम्रो रिजल्ट छ क्या। साथमा अब क्यान्सरमा पर्न गएको क्यान्सरहरूमा चाहिँ जस्तै ब्रेस्ट क्यान्सर भयो 1 नम्बरमा, 2 नम्बरमा चेस्ट छातीमा हुने क्यान्सर, मुखमा हुने क्यान्सर, पेट सम्बन्धीको रोगहरू, पेटमा हुने चिजहरू, रोगहरूलाई चाहिँ अति धेरै राम्रो गरेको रिजल्ट छ क्या मसँग। अनि
अब यसको अलिकति सेवन गर्ने विधि पनि बताइदिउँ यो भिडियो हेरेर बस्नेलाई। यो खास गरी अब हामीले भिडियोको पूर्व दृश्यहरूमा देखाएका छौँ कि पातहरू छ होइन, सर्लक्क परेको रहरलाग्दो पातहरू छ।
यसको हजुर
तपाईँले पातै बेच्नुहुन्छ?
पात पनि, फल पनि, बिरुवा पनि सबै।
कहिलेकाहीँ मान्छेहरू झगडा गर्दाखेरि के भन्छ भने पैसाको विषयमा, के रुखबाट टिपेर दिने हो र पैसा? रुखबाट टिप्ने भने त म टिपेर दिइहाल्थेँ भन्थ्यो नि। तपाईँले त रुखैबाट टिप्नु भएको छ होइन पैसा?
यो चाहिँ एक्सचेन्ज मात्रै गर्नुपर्छ कि पैसासँग, फरक त्यति हो। तर के छ भने नेपालमा त अब यो मैले अहिले जो मैले पत्ता सेल्स गर्दैछ नि, यो चाहिँ विदेशी किनेर खानेहरूभन्दा धेरै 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 न्यून हो क्या। अहिले तपाईँले अनलाइनमा पनि यसलाई भेट्नुहुन्छ है। उब्बे नेपाल भन्ने एउटा आधिकारिक कम्पनीले चाहिँ यसको चाहिँ पत्ताहरू र फलहरू बेच्ने काम गर्छन्।
ए
तपाईँको एक प्याकेटमा 200 पत्ताको प्राइस नै 6300 6630 रुपियाँ समथिङ छ, भनेपछि 200वटा पत्ताको।
ए ए।
तर हामीले चाहिँ त अब यहाँ हाम्रो त्यो पनि सुकेको पत्ता हुन्छ होइन। अब हामीहरूकोमा चाहिँ लाइभ पत्ताहरूलाई हामीले यहाँ दिने गर्छौँ। त्यही भएर पनि रिजल्ट एकदम फटाफट छिट्टो नजर आएको हुन्छ कि, नजर आउँछ, त्यो हो। अनि अर्को कुरा भनेको हरियो पत्तामा चाहिँ अलिकति रङ पनि ज्यादा आउने, कलर पनि डिफ्रेन्ट टाइप डिफ्रेन्ट टाइपको। अघि तपाईँले लिनुभयो नि होइन, सुरुमा ग्रिन,
यो पत्तालाई खालि चियाै बनाएर खाने हो कि अरू कसरी खान सकिन्छ?
होइन, यसलाई ढुट्टाएर खाने त चियै हो, चाहे यसलाई धुलो बनाएर टी ब्याग बनाएर खाए पनि भयो होइन, चाहे सुकाएर धुलो बनाएर खाँदा पनि भयो, चाहे यसलाई काटेर यत्तिकै डल्लै लगाएर उमाले पनि भयो।
या त काटेर। अब अमुमन भन्नुपर्दाखेरि चाहिँ यसलाई टुक्रा टुक्रा बनाएर लाउँदा चाहिँ राम्रो कलर आएको छ कि।
अब भिडियो हेरेर बस्ने दर्शकहरूलाई यो कुराकानीबाट एकदम क्लियरली बुझ्न सजिलो हुने गरेर तपाईँले लगाएको यो एन्टी क्यान्सरको जुन बिरुवा छ यसलाई एन्टी क्यान्सर चियापत्ती भन्न पनि सकियो।
यसलाई त्यसो भन्दा पनि एन्टी क्यान्सर फ्रुट भन्छ, अर्को एन्टी क्यान्सर लिफ पनि भन्छ कि। यो चाहिँ साउर्स अफ टी भनेपछि चाहिँ फेमस छ होइन।
साउर्स अफ टी।
त यसले चाहिँ तपाईँको क्यान्सरलाई राम्रोसँगले रोकथाम गर्ने चिज हो है भन्छ कि।
6 वर्ष भयो भन्नुभयो होइन?
यो रोपेको त 8 वर्ष भइसक्यो नि।
तपाईँले बिक्री वितरण गरेर यताउता गर्न लाउनु
बिक्री वितरण गरेको चाहिँ मैले कति 2 वर्ष लाग्न लाग्यो भनौँ न।
ए 2 वर्ष लाग्ला।
पहिला चाहिँ अब एक्सपेरिमेन्ट फ्रीमा दिँदै थिएँ।
अनि विभिन्न खालको प्रयोग पनि गरेँ भन्नुभयो। तपाईँकोबाट यो पात लगेर खाएर, अब यसरी भनौँ न होइन, यो पात लगेर यसको सेवन गरेर ओहो मलाई त ठ्याक्कै निको पो बनायो भन्ने खालको केही उदाहरण छन्
धेरै छन् त्यस्तो त, धेरै छ।
त भनिदिनुहोस् न।
अब हो त्यस्तो उदाहरणहरू धेरै छ होइन। त्यो भयो भनेर चाहिँ तपाईँलाई अब यहाँ आएर भनौँ न ससुराली घर जस्तो कोसेली लिएर आउँछन् क्या मान्छे खुसी भएर भनेको त्यो हो।
ए अँ,
अनि त्यसले चाहिँ आफूलाई पनि कस्तो हुन्छ नि, ओहो यार राम्रो चिज लगाएछु, राम्रो चिजको सुरुवात गरेछु भन्ने महसुस हुन्छ।
ए अँ,
अब धेरैले धन्यवादहरू दिन्छन् होइन। अब विशेष धेरै धेरै कलहरू आएको कारणले उहाँहरूको नम्बर त म त्यो सेभ गरेर राखेको हुँदिनँ, तर मसँग अलरेडी खातामा त जसले लान्छ या त लिनु आउनुभएको थियो, यहाँ इन्ट्री हुने बित्तिकै उहाँहरूको नाम नम्बरहरू त राखिन्छ। तर उहाँ के रोगले कहाँ हो के को लागि भनेर त्यो रोगहरू चाहिँ लेखिँदैन क्या। एज अ डक्टर जस्तो त गर्नु भएन। अब हामी यसलाई दबाई नै भनेर पनि म दिँदिनँ क्या फेरि।
हो हो हो।
यो चिया हो, यो पिउनाले चाहिँ यस्तो हुन्छ है भन्ने मात्रै हो कि। अब यो म दबाई हो।
अब मलाई एउटा कुरा भनिदिनुहोस्, कस्ता कस्ता रोग भएका व्यक्तिहरू चाहिँ यहाँ तपाईँ सामु होइन, अब मेरो यो यो ठिक भयो भनेर चाहिँ के के को को आउनुभयो त्यसरी?
हजुर, सबैभन्दा पहिला चाहिँ भनेको एलर्जी भयो है, दाद घाउहरू पाकिरहने घाउ एलर्जी भयो। दोस्रामा फेरि सुन्निने त्यो इन्फ्लेमेसन हुने क्या, खुट्टाहरू सुन्निने भयो। अनि तिस्रा नम्बरमा क्यान्सरहरू भए है, अनि क्यान्सर लागेका मान्छे भए। चौथा नम्बरमा भए सुगर भयो, अर्को थाइराइड भयो, थाइराइड सुगर है। अनि मेन भनेको चाहिँ अर्थराइटिस पेन है, जो घुँडा दुखेर कटकट घुँडा दुख्छ नि अर्थराइटिसको पेनमा हुने। यो तपाईँलाई म यो चाहिँ भन्दिनँ के अरे, युरिक एसिडबाट जब बिग्रेर अर्थराइटिस भएर जान्छ नि, त्यो अर्थराइटिसमा घुँडा दुख्ने, यस्तो हात पाखुराहरू दुख्ने, यसको लागि चाहिँ अति राम्रो रिजल्ट आएको छ क्या। उहाँहरूले चाहिँ त्यति खुस हुनुहुन्छ यसको सेवनले। किनभने अब यो सस्तोमा सस्तो, चियाभन्दा पनि सस्तो पऱ्यो हो, चियापत्तीभन्दा पनि। अब 6वटा पातलाई हुन त हामीले एक प्याकेटलाई त्यत्रो प्याकेट 1000 रुपियाँ, त्यो प्याकेटको हिसाब गर्दाखेरि त 1000 भनिन्छ होइन। तर त्यहाँ चाहिँ चिया ट्याक्कै एक महिना पुग्छ 4-5 जनालाई भनेपछि त धेरै होइन। हो त्यो हिसाबले सोच्नु पऱ्यो क्या।
ए अँ,
हो त्यस्तो हुन्छ, एक महिना टक्कै पुग्ने डोज हुन्छ एक प्याकेटमा होइन।
अँ,
त्यो 1000 रुपियाँको जो अनलाइनमा अहिले मैले डेलिभरी गराउँदैछ होइन, हो त्यसमा चाहिँ तपाईँको 5वटा पातले दिनभरि एउटा परिवारलाई डल्लैलाई पुग्छ कि।
ओके। अब तपाईँसँग कसैले यो भिडियो हेरेर अथवा अन्य कुनै कुनै तरिकाले यो पात किन्न खोज्नुभयो भने तपाईँले देशैभर
देशैभरि, नेपाल अधिराज्यभरि अहिले अब विदेशमा जहीँ पनि जान्छ क्या।
ए अँ,
अब यदि अब सुकाएर पठाइदिनु भन्यो भने सुकाएरै पनि पठाइरहेका छौँ हामीले होइन।
अँ,
सुकाएर पनि डेलिभरी गराइरहेका छौँ, धोएर सुकाएर त्यसलाई होइन डस्ट रहित बनाएर त्यसो गरेर पनि पठाउँछौँ क्या।
विदेशमा पनि पठाउनु भएको छ?
विदेशमा पनि जान्छ।
कुन कुन देश पठाउनु भएको छ?
अहिले सबैभन्दा ज्यादा जाने भनेको हामीहरूको युके, हङकङ, सिङ्गापुर लान्छ धेरै, सबैभन्दा धेरै चाहिँ।
ए अँ, ओके। नेपालमा बढी बिक्री भएको छ कि विदेशतिर?
बिक्री त ज्यादा त नेपालमै हुन्छ नि।
हो।
अब नेपाल विदेशमा जानेहरू भनेको ढिलो थोरै मात्रामा हुन्छन्, किनभने उतै पनि किनेर खान पाउँछ नि त, अलिकति एक्सपेन्सिभ मात्रै हो।
ए अँ,
अब उहाँ त छ नि, आफ्नो नेपालमा त छ नि, तर कसरी पठाउने के कहिले आउला भन्ने उहाँहरूलाई हुन्छ, अनि उतै किनेर खानुहुन्छ क्या।
ओके।
अब यो तपाईँको सम्पूर्ण यो फर्मबाट उब्जनी हुने कुराहरूबाट वर्षेनी कति कमाउनुहुन्छ अथवा मन्थली त्यस्तो केही हिसाब छ?
हजुर। यो यस्तो छ, पहिलाको आजभन्दा यो कोभिडको टाइममा भनेको त म धेरै डुबेको मान्छे हो है।
ए
एप्रोक्स 60 ल्याक्स चाहिँ मेरो यो कुखुरा र बङ्गुरले गरेरै डुबेर म तिनीहरू पाल्नै छोडेँ होइन। अनि त्यसको चाहिँ अब कुरा नगरौँ। त्यस पछाडिको यसमा भनेको यो साउसोपको पत्तामा चाहिँ अब एप्रोक्स भनौँ न महिनामा 1.50 80 2सम्मको हुन्छ भनौँ।
इन्कम हुन्छ। अब भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई ओहो हामी पनि पाल्नुपर्छ क्या भन्ने कसैलाई लाग्यो भने चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो कस्तो खालको सुझाव दिनुहुन्छ? यो पेसा गर्दा चाहिँ ठिक हुने हो कि होइन, होइन या भयो नगर्नुहोस् पो भन्नुहुन्छ कि होइन गर्नुहोस् न म भोलि सहयोग गर्छु पो भन्नुहुन्छ कि के भन्न चाहनुहुन्छ?
होइन, यो त नेपालमा त एकदम गर्नै पर्छ के सबैले। म चाहिँ गरोस् भन्छु। यहाँ म त अझै के भन्छु भने प्रत्येक एउटा घरमा चाहिँ एक बोट चाहिँ हुनैपर्छ क्या। किनभने त्यो एक बोटले पनि तपाईँको घरमा सबैले खाँदाखेरि पनि धेरैवटा रोगदेखि पनि निदान हुने भयो, स्वास्थ्य पनि राम्रो हुने भयो होइन। हो, त्यही भएर म चाहिँ प्रत्येक घरमा एउटा एक बोट चाहिँ होस् भन्छु। अर्को कुरा भनेको यो यसको खेती भनेको लार्ज एमाउन्टमा विदेशमा गरिन्छ। त्यो अहिले जति पनि नेपालमा बिक्री भइरहेछ यसको फल पातहरू होइन, त्यो सबै विदेशी आइरहेछ क्या।
ए
यसलाई चाहिँ अब हामीले हाम्रो देशको पैसाहरू बाहिर गइरहेछ नि त होइन। अब कति आयात गर्ने होइन, ए कति आयात मात्रै गर्ने, हामी पनि निर्यात गरौँ न होइन। नेपालभरिमा किन अब दुध चिया खान छोडेर बरु यसलाई सेवन गरौँ। दुध चियामा धेरै नोक्सानी छ, यसले धेरै फाइदा दिन्छ। त यसको अहिले एप्रोक्स हाम्रो भनौँ न 25% हिस्सामा पनि यसको खेती गऱ्यो भने पनि हामीहरूको नेपालमा अलिकति धानेर पनि विदेश पठाउन सकिन्छ, मजाले जान्छ क्या। किनभने
अब महिनाको तपाईँकै भनाइअनुसार चाहिँ 1.5देखि 2 लाखसम्म कमाउनु भने त राम्रै कुरा हो नि, होइन?
एकदम राम्रो हो। कोही अब त्यो त नर्मल हो, एभरेजमा हो। नभए अब हुँदाखेरि तपाईँको भनौँ न महिनामा कोही बेला 3-4 पनि बस्छ होइन।
ए
तर यो चाहिँ एभरेजमा चाहिँ 1.80देखि 2सम्म चाहिँ हुन्छ भनौँ।
अहिले कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने, कि परिवारभित्रकै सदस्य हुनुहुन्छ कि बाहिर पनि राख्नु भएको छ?
परिवारभित्रको सदस्य हामी 2जना छौँ, बाँकी भनेको सबै बाहिरीबाट यहाँ अब गाउँ छिमेकमा ऊ दिनु पऱ्यो नि त, एउटा रोजगार दिनु पऱ्यो। अहिले मेरोमा 6जना छ,
कतिजनाले रोजगार पाउनु भएको छ यहाँ रेगुलर बेसमा?
रेगुलर बेसमा 6जना हुनुहुन्छ। अब यहाँ हाम्रो गाउँका चेलीबेटीहरू आउनुहुन्छन् है, अनि उहाँहरू चाहिँ आवरली पर घन्टाको हिसाबले आउनुहुन्छ।
कति दिनुहुन्छ घन्टाको?
यहाँ घन्टाको चाहिँ अब धेर दिन सकिँदैन, 100 रुपियाँ हो घन्टाको चाहिँ है। अब उहाँहरूको कस्तो समय हुन्छ भने ठ्याक्कै नानीहरू स्कुल पठाए, लिजर खाली समय भयो, त्यसमा आउने 4 घन्टा 5 घन्टा गर्ने होइन, 4 घन्टा जस्तो गर्ने, उहाँहरूको लागि एकदम फिट छ, सुइटेबल।
ए अँ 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 5-6 जनालाई रेगुलर काम पुग्छ?
रेगुलर यहाँ त मान्छे थोर हुन्छ नि, अहिले हेरिहाल्नु भयो नि त्यहाँ,
ए हो, हामी पनि आउनुपर्छ क्या।
त्यस्तो हुन्छ।
यत्रो फर्म गर्नुभएको रहेछ होइन? स्थानीय निकायबाट अथवा प्रदेशबाट अथवा कृषिका कुनै निकायबाट अनुदान पाउनु भएको छ?
अनुदान मैले 2-3 चोटि पो पाएँ भनौँ न। अब एकचोटि चाहिँ प्रदेश सरकारद्वारा मलाई गाडी दिनुभएछ, बुलेरो गाडी छ एउटा होइन।
ए अँ, कति लाख बराबरको गाडी?
गाडी त्यो चाहिँ अब 25 लाखको हो, तर धुर्कै रुवायो, कृषकलाई एकदम रुवाउने काम भयो क्या।
कसरी रुवाउनु भयो? तपाईँले त गाडी पाउनुभयो, फेरि किन रुनुभयो?
एकदम गाडी पाइयो, खुसी भइयो होइन। अब पर्न छनौटमा 6 नम्बरमा परेको थियो हामी, यो प्रदेश नम्बर 1मा 6 नम्बरको मेरो फर्ममा चाहिँ 6 नम्बरमा थिएँ म होइन।
ए अँ, ओके।
अब बङ्गुरहरू 200 भन्दा धेरै थियो, कुखुरा 2500 कुखुरा थिए लेयर्स होइन।
अँ
अनि त्यो छनौटमा चाहिँ 6 नम्बरमा परेँ क्या। अनि यहाँ यत्रो साउरसोप खेती अरे हरेक चिजहरूमा चाहिँ त्यो हेरेर चाहिँ मलाई गाडी दिएको थियो होइन। तर धुर्कै रुवायो, 75% दिने भन्ने पहिला कुरा भएर ल्याइए भएको थियो
ए 75% अनुदान, 25% तपाईँको?
भन्ने थियो।
ए अँ, भन्ने थियो।
तर दिँदाखेरि चाहिँ अब सेटिङ बिगारेर उनीहरूले सेटिङ मिलाएर, यो त ग्यारेन्टी हो, सेटिङ मिलाएर, किनभने मैले त्यहाँ गाडी हामी अब त्यतिकै लिनुभन्दा अगाडि धेरै कुरा सोधपुछ गरिन्छ, खोजिन्छ नि त होइन। अब पहिलाको जमाना जस्तो त छैन नि त, हामी पनि अलिक पढे लेखेकै मान्छे हो होइन, त के हुँदैछ कहाँ कस्तो हुँदैछ भन्ने अनुभव छ, सोचिन्छ, विचार गरिन्छ होइन।
हो हो।
ठक्कै 75%देखि लिएर तपाईँलाई भनौँ 44%मा झारिदिएँ, 44% मात्रै दिएँ। अनि 44% दिँदाखेरि त आमामामा यता 26-27% एक्स्ट्रा आफूले तिर्नु पऱ्यो होइन, प्लस यतापट्टिको 25% छँदैछ, त्यसो गर्दा त 50%भन्दा पनि माथि गयो नि त होइन।
अँ अँ
58% आफूले तिर्नु पऱ्यो नि त, 56% तिर्नु पऱ्यो।
अँ
56% तिर्दाखेरि चाहिँ अब हामीले त डाइरेक्ट लिनु पऱ्यो, क्यास दिनु पऱ्यो।
अँ
त्यो मेरो पीडा बताएको है तपाईँलाई, अमुमन धेरै मान्छेको कृषकहरूको पीडा बताएको। त्यसो दिँदाखेरि कति 25 लाखमा उनीहरूले हामीलाई 9 लाख कुछ दिए, 9 लाख 80-70 हजार कुछ दिए है। बाँकी त अब 25 लाखमा त यतापट्टि त सबै आफ्नो पऱ्यो नि त।
अँ
अब हामी कृषक खेती गर्ने मान्छेले त्यो पैसा डाइरेक्ट हामी ल्याएर त्यो गर्न सकिँदैन, या त कहीँबाट उठाउनु पऱ्यो, या त ब्याज उठाउनु पऱ्यो, या त केही गर्न पऱ्यो, ऋण लिनु पऱ्यो। अब त्यो ऋण लिने क्रममा चाहिँ ऋणको ब्याज चुहिएर
अँ
माथि आकाशमा होइन।
अँ
अब ब्याङ्कमै लिँदाखेरि पनि ब्याङ्कलाई प्रत्येक महिना किस्तामा किस्ता बुझाउँदा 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 किस्ता बुझाउँदा बुझाउँदै अब फर्म हो, अरू जस्तो गाडी अरू जस्तो त्यो भाडामा लगाएर चार चौरास डुलाउँदाखेरि पो फाइदा हुन्थ्यो त होइन, त्यो पनि नपाउने।
ए अँ
अनि त्यो फर्मभित्र मात्रै कुदाउने, त्यही यहाँबाट अन्डा बेच्नु जाँदा चारो लिनु जाँदा मात्रै त्यति मात्रै कुदाएर त भएन। हो त्यसो हुँदाखेरि चाहिँ अब फेरि फर्म त्यो बाहिर भाडामा दिनुको लागि ड्राइभर राख्नु पऱ्यो, एक्स्ट्रा खर्च त्यहीँ। त्यो चाहिँ बिहोर्न नसक्ने क्या, एकदम बिहोर्न नसक्ने। त्यो किस्ता तिर्दा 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 हत्तु भएर नि सुगरै लगायो क्या मलाई।
ए त्यो अनुदान पाउनुभन्दा नपाएकै ठिक रहेछ भन्ने भयो।
आमामामा, नपाएको भए ठिक हुन्थ्यो, त्यो हुन्थ्यो, नपाएको भए ठिक हुन्थ्यो, किनभने त्यो तनाव हुँदैन थियो कि, त्यो तनाव हुँदैन थियो।
फेरि कतिपय ए अँ
पैसा हुनेलाई ठुल्ठुला ठुला ठुला फर्म एकदम गर्नेहरूको लागि चाहिँ त अब पैसा हुनेको लागि त्यो केही फरक परेन,
9 लाख रुपियाँ आयो नि त जे भए नि।
तर त्यो त क्यास आएन नि त, जिन्सीमा पऱ्यो नि त।
ए अँ
अनि फेरि त्यो 9 लाखलाई प्लस गर्दाखेरि आफ्नो पैसा गयो नि त त्यसमा, हो त्यसले मारा खायो क्या।
कुनै
अरू कुनै भन्दाखेरि हामीले यहाँ बङ्गुर पालक एउटा कृषक समूह बनाएको थियौँ। नगरपालिकाको मातहतमा हामीले नगरपालिकाबाट पनि पायौँ होइन, दुईचोटि हामीले पाएका थियौँ नगरपालिकाको ऊबाट मातहतमा। अनि अर्को भनेको कृषि टनलहरू नगरपालिकाद्वारा यहाँ पहिला मैले टनलहरू राखेर एकदम यतिखेर त रायो साग झिर्र हुन्थ्यो कि मेरोमा यतिखेर चाहिँ।
ए अँ अँ
तर मैले चाहिँ कस्तो भयो भने अब समय अनुसार नभ्याउने, एक त नेपालमा काम गर्ने मान्छे नै पाइँदैन क्या, काम गर्ने नै पाइँदैन, ढोगेर ल्याउनुपर्छ अनेस्टली भनेको। अब यहाँ हिसाब गर्दाखेरि त समथिङ मैले अहिले दिनको 800ले पनि 8 तिया 24,000 दिँदैछु नि त होइन, 24,000 दिँदैछु नि मासिक जस्तो होइन। बरु विदेशमा गएर सुक्खा 40,000 खान्छ, हुन त बाँच्ने त 24,000 पनि होइन होइन, तर पनि बरु विदेशै जान चाहन्छ, तर यहाँ फर्ममा गएर गरौँ काम भन्ने उनीहरूको सोचमा हुँदैन। यहाँ चाहिँ कस्तो सिस्टम छ भने मेरोमा ओभर टाइम सिस्टम पनि छ, सेम त्यही हो। तपाईँले 15 मिनट काम ज्यादा गर्नुहोस्, 15 मिनटको पनि ओभर टाइम पाइन्छ।
ए हो।
हो त्यस्तो सिस्टम छ क्या मेरोमा चाहिँ। तर पनि अब यहाँ काम गर्ने मान्छेकै अभाव हुन्छ क्या, त्यही भएर पनि मैले विशेष यो कुखुरा बङ्गुरहरू चाहिँ मैले छोडेको।
कुखुरा बङ्गुरमा अनुदान त पाउनु भएन?
कुखुरा बङ्गुरमा होइन, बङ्गुर पालक कृषक समूह भन्थ्यो हाम्रो समूह थियो कि, त्यसबाट चाहिँ मैले बङ्गुरकोमा चाहिँ पाएको हो। अनि पाएँ भनौँ नगरपालिकाबाट दुईचोटि हामीले पायौँ। समग्र हामी कति 42जना छौँ हामी बङ्गुर पालकको एउटा समूह, त्यो समूहमा हामी नै पाएको हामीले।
ए कति पाउनु भएको छ?
त्यसमा 5-5 लाख गरेर 10 लाख पाएको थियौँ।
ए खास गरी यो नेपालमा कृषि कर्म गरिरहँदाखेरिका कृषकहरूका मेन समस्या चाहिँ के रहेछन्, एकदम छोटो रूपमा भनिदिनु त।
मेन समस्या भन्दा छोटो रूपमा भन्नुपर्दाखेरि चाहिँ बजारीकरण हो। कृषि सबै कृषक सबै तर बजारीकरण छैन। बजारीकरण नभएर नै कृषकहरू चाहिँ पलायन हुँदै गएको हो क्या। अब हाम्रो बोर्डर चार चौरास खुल्ला खुल्ला बोर्डर, ओपन बोर्डर छ यहाँ हाम्रो त होइन। यसमा चाहिँ अब इन्डियाबाट ल्याउने यताउता गर्ने, आफ्नो स्थानीय चिजहरू बिक्री नहुने, फेरि इन्डियाबाट चाहिँ ल्याएको चिजहरू राम्रो हुने, किनभने उहाँ युरियादेखि लिएर हरेक चिज मलहरू राम्रो छन् त उहाँदेखि ल्याएकोहरू हेर्दै राम्रो। यहाँ हाम्रो अर्ग्यानिक हामीले बनाएको अर्ग्यानिकहरू चाहिँ अब हेर्दा अलिक नराम्रै हुन्छ, तिनीहरू चाहिँ नखाइदिने है, हो त्यस्तो हुन्छ क्या। अनि विशेष बजारीकरण हो यो। बजारीकरण जबसम्म बजारीकरणमा सुधार आउँदैन तबसम्म छैन।
यो बजारीकरण कसले गरिदिने
यो चाहिँ म विशेष भन्दा चाहिँ बजारीकरण चाहिँ स्थानीय सरकारले नै गरेको हुनुपर्ने हो। मेन चाहिँ स्थानीय सरकारले चाहिँ जस्तै बाहिरबाट आउने चिजहरू जो आफ्नो इलाकामा पकेट सिस्टम छ नि त, यहाँ कति त पकेट सिस्टम छ, जस्तै मकैको पकेट छ, आलुको छ, हरेक फलफुलको छ, थुप्रैको पकेट सिस्टम छ।
हो?
यो चिज चाहिँ अब यतिमा चाहिँ हामी आत्मनिर्भर छौँ, यो चिज चाहिँ यहाँ नल्याउनु पर्ने। या त ओपन बोर्डर, अब हाम्रो रङ्गेलीदेखि तल तल होइन, त्यो चिजहरू ओपन बोर्डरदेखि चाहिँ त्यो इलाकादेखि चाहिँ यता सामान नआएको हुनुपर्ने है। साथमा ती कृषकहरूले उत्पादन गर, यो ठाउँमा भण्डारण, यो ठाउँमा यसरी सेल्स गरौँ, यसको निर्धारित रेट यति हुनुपऱ्यो, यतिमा खुद्रा चाहे खुद्राको यति होइन र रिटेलको यति होइन, हो त्यस्तो तरिकाले चाहिँ निर्धारण गर्ने चाहिँ नगरपालिका या त अब स्थानीय सरकार भनेको हाम्रो नगर छन्, नगरपालिका छन्। नगरपालिकाले जबसम्म यो कुरा बुझेर कृषि सम्बन्धी कृषिलाई यसरी सहयोग साथ सपोर्ट दिँदैनन् तबसम्म कृषकहरू कोही पनि अगाडि बढ्दैनन्, गाह्रो छ।
गाह्रो छ। यो कुराकानीको हामी अन्त्यतिर आइपुगेका छौँ। तपाईँ व्यस्त पनि हुनुहुन्छ होइन? मैले केही सोध्न छुटाएँ?
अब खोइ अब तपाईँ सोचेर भन्नुहोस् न।
होइन, मलाई चाहिँ यो भन्न मन लाग्थ्यो भन्ने खालको केही कुरा छन् भने राखिदिनु न।
ए मैले भन्न मन लागेको भनेको चाहिँ मैले अघि भनिहालेँ है, यो सावर सोप चाहिँ एकदम अति बहुउपयोगी बहु गुणी है चिज हो यो सावर सोप भन्ने चाहिँ। अब यसलाई अघि मैले भने गालबोलिया भने पनि यही हो, गुवाना भाना भने पनि यही हो, एनोना मुरिकाटा भन्छ साइन्टिफिक नेम है। यो चाहिँ प्रत्येक एक घरमा चाहिँ एउटा हुनैपर्ने हो क्या बिरुवा, ताकि प्रत्येक घरको मान्छेहरूले चाहिँ दुध चिया नर्मल यो चियाहरूबाट चाहिँ वञ्चित रहेर यसलाई सेवन गरेर चाहिँ निरोगी है, निरोगी रहउन् भन्ने चाहिँ मेरो एउटा सल्लाह सुझाव र साथमा मेरो एउटा त्यस्तो खाले सोच छ क्या।
तपाईँले बिउ पनि उपलब्ध गराउनुहुन्छ?
बिउ पनि उपलब्ध भन्दा मसँग त त्यति धेरै अहिले चाहिँ बिउ छैन।
हजुर।
अबको 1-1.5 वर्षदेखि चाहिँ बिउ प्रशस्त रहन्छ, किन फल पनि त्यस्तै रहन्छ नि त। अहिले चाहिँ सीमित रहन्छ, त्यो सीमितै छ अहिले चाहिँ।
ओके, हस्, धन्यवाद छ।
ल हस्, धन्यवाद।